विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दशैं तिहार मनाऊ एलजी सँगसँगै। यो दशैं तिहारमा एलजीका सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी खास गरी स्थानीय निकायमा रहेका समस्याहरूको विषयमा संवाद गर्छौँ। निर्वाचित स्थानीय निकाय नभएको 2 दशक हुन लाग्यो। 54 साल पछाडि 59 पछि स्थानीय निकायको निर्वाचन हुन सकेको छैन। कर्मचारी प्रशासनबाट स्थानीय निकाय सञ्चालनमा छ। अहिले पनि अधिकारलाई विकेन्द्रीकृत गर्न भन्दै स्थानीय निकायको पुनर्संरचनाको काम अघि बढी त रहेको छ, तर निष्कर्षमा पुग्न सकेको छैन। यिनै विषयको सेरोफेरोमा आज हामी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव केदार बहादुर अधिकारीसँग संवादमा छौँ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
स्थानीय विकास मन्त्रालय यतिखेर, किनभने सङ्घीय मामिला पनि त्यहाँ जोडिएको छ, स्थानीय विकास पनि जोडिएको छ, कामकाजी र जनतासँग सिधै सम्पर्क हुनुपर्ने मन्त्रालय के गरिरहेको छ?
अहिले हामीले दुईटै विषयलाई चाहिँ सँगसँगै लगेका छौँ। खास गरी स्थानीय निकायको पुनर्संरचनाको विषयलाई हामीले अति उच्च प्राथमिकतामा राखेर त्यसका जुन प्राविधिक सहयोगहरू हामीले पुर्याउनु पर्ने हो, त्यो पुर्याउने कुरामा हामीले हाम्रा 7वटै सहसचिवलाई 7वटा प्रदेशको जिम्मेवारी तोकेर उहाँहरूलाई चाहिँ त्यो प्रतिवेदन आए नआएको अनुगमन गर्न गइरहेका छौँ र हिजोसम्म हामीसित 61वटा जिल्लाको चाहिँ प्रतिवेदन आइसकेको छ। अब बाँकी जिल्लाको प्रतिवेदनलाई पनि हामीले चाहिँ अब चाँडै नै गर्नुहोस् भनेर घचघच्याउने काम गरिरहेका छौँ र आयोगलाई चाहिँ चाहिने अरू पनि सहयोगहरू गरिरहेका छौँ। त्यो एउटा प्रमुख काम हामीले गरिरहेका छौँ भने हाम्रो आफ्नो नियमित कामहरू पनि छ। अब नियमित काममा स्थानीय निकायहरूबाट हुने विकास निर्माणका कामहरू लगायत सरसफाइका कामहरू लगायत जनतालाई दिनुपर्ने सेवाहरू, त्यो विषयलाई पनि अझ उच्च प्राथमिकता हामीले प्राथमिकताका साथ लैजानुहोस् भनेर सम्बन्धित निकायहरूलाई निर्देशन दिने र मोनिटरिङ गर्ने कामहरू पनि गरिरहेका छौँ र हामी अझ यसलाई बृहत रूपमा चाहिँ उहाँहरूको मोनिटरिङ गर्नुपर्छ भनेर हामी कार्ययोजना बनाइ अहिले बनाउने क्रममा पनि छौँ।
जस्तै स्थानीय निकायको पुनर्संरचनाको विषयमा एउटा आयोग नै बनाएर जुन प्रकारको काम अघि बढिरहेछ, तपाईँहरूले त समन्वय गरिदिने, सहजीकरण गरिदिने कुरा रह्यो होइन?
हजुर हो।
तर अब कार्तिक मसान्तसम्ममा गरिसक्ने भनेर राजनीतिक दलहरूले पुनः गरिएको दिएको टिओआर जो इलाकालाई पनि आधार मान्ने गरी भनेर त्यो पनि पुरा भएन। तपाईँकै भनाइमा पनि अझै पनि झन्डै 10-15 जिल्लाको प्रतिवेदन त बाँकी नै रह्यो।
होइन, बाँकी छ, तर त्यसमध्ये हाम्रो लगभग 6 जिल्लाको चाहिँ अब आउन मात्रै बाँकी हो। 6 जिल्लाको हकमा अब 8 जिल्ला तराईका 8 जिल्लामा पनि हामीले के भनेका छौँ भने तपाईँ औपचारिक अनौपचारिक जम्मै कन्सल्टेसन गरेर भए पनि एक हिसाबले तपाईँहरू एउटा चाहिँ वातावरण निर्माण गर्नुहोस् र सहमति पठाउने, सहमति निर्माण गरेर चाहिँ पठाउने चाहिँ गर्नुहोस् भन्ने पनि भनेका छौँ भने उच्च स्तरमा पनि हामीले यो कुरालाई चाहिँ हामीले जानकारीमा ल्याएका छौँ कि त्यो जिल्लामा चाहिँ केही प्राविधिक समस्याहरू देखेको छ, यो विषयलाई चाहिँ हल गरिदिनु पर्यो भन्ने खालको कुराहरू हामीले उच्च स्तरमा पनि त्यो संवादहरू सम्प्रेषणहरू गरिरहेकै छौँ।
6 जिल्लाको आउन मात्रै बाँकी, 8 जिल्लामा कामै भएको छैन। प्राविधिक समिति र खास गरी जिल्लामा तपाईँहरूले समन्वय गरिदिने तपाईँहरूको एलडिओ मार्फत या अन्य अधिकारीहरू मार्फत जो तपाईँहरू गर्दै गर्दाखेरिमा 8 जिल्लामा चाहिँ प्राविधिक समितिले काम गर्ने, रिपोर्ट पठाउने र तपाईँहरूले चाहिँ निर्वाचन आयोगलाई चैतमा चुनाव गर्नलाई सहजीकरण गरिदिने सम्भावना देखियो।
हामीले गर्दाखेरि चाहिँ अब अनौपचारिक रूपमा त सहमतिको वातावरण चाहिँ भएको छ, औपचारिक निर्णय गर्नलाई चाहिँ अलिकति कठिन परेको अवस्था चाहिँ छ। त्यस कारणले
भनेको त्यहाँका जनता जुट्न तयार छन्, खालि राजनीतिक दलका कारण समस्या भयो।
हामीले हेर्दाखेरि चाहिँ अब त्यहाँ वातावरण चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ सबैले चाहिँ सहयोग गरेको अवस्था छ र अफिसियल्ली चाहिँ निर्णय नभएको अवस्था चाहिँ हो। तर पनि हामीले चाहिँ बढीभन्दा बढी संवाद गर्नुहोस् भनेर हाम्रो चाहिँ स्थानीय विकास अधिकारीहरूलाई बढीभन्दा बढी संवाद गरेर चाहिँ सहमति जुटाउने प्रयास गर्नुहोस् भनेका छौँ।
जस्तै कति कम्प्लिकेसन देखियो, तपाईँले कति महसुस गर्नुभयो? किनभने हिजोका तपाईँ हाम्रा चाहिँ 3100 गाविस र 217 नगरपालिकालाई कन्डेन्स गरेर आज हुन त आयोगले अन्तिम प्रतिवेदन दिएको छैन, पछिल्लो पटकको तयारी हेर्दा 744 भन्दा नबढाउने भन्ने उहाँहरूको छ। तपाईँहरूले सिधै सहभागी नभइरहँदा तर तपाईँहरूको आफ्नो जिम्मेवारी क्षेत्रभित्रको हो त्यो, कति अप्ठ्यारो हुँदो रहेछ यो कन्डेन्स र स्क्विज गर्ने कुरा?
अब यो एउटा हामीलाई संविधानले चाहिँ नयाँ परिकल्पना गरेको स्थानीय निकायको पुनर्संरचना पनि हो। त्यस हिसाबले हामी एक हिसाबले यो काममा सहभागी हुन पाउँदा हामीले आफूलाई भाग्यमानी पनि ठानेका छौँ, किनभने नयाँ संरचनाको काम गर्ने जिम्मेवारी, राष्ट्रिय जिम्मेवारी, राष्ट्रिय दायित्व हामी कहाँ आइपुगेको छ।
अनुभव पनि
त्यस हिसाबले हाम्रा सबै साथीहरू चाहिँ त्यो दायित्वलाई बोध गरेर काम गरिरहनु भएको छ। अब केही जिल्लाहरूमा चाहिँ यसलाई अब दलहरूले पनि राजनीति सहज रूपमा चाहिँ स्वीकारेर सहज रूपमै सहयोग गरिदिएको कारणले चाहिँ धेरैजसो जिल्लाहरूबाट चाहिँ हामीले चाहिँ सहयोगै प्राप्त गऱ्यौँ र सहज रूपमा भयो। र केही जिल्लाहरूमा चाहिँ एउटा व्यापक बहस पनि भयो, त्यसलाई हामीले बहसको रूपमा ल्याएका छौँ, त्यो विवादभन्दा नि बहसको रूपमा ल्याएका छौँ। हाम्रो सुविधाको अवस्था के हुने हो, हाम्रा चाहिँ केन्द्रहरू कति हुने हुन्, हाम्रो निकायको संरचना कस्तो हुन्छ, त्यस कारणले त्यो विषयमा हाम्रो सहभागिता पनि चाहिन्छ भन्ने खालको चाहिँ कुराहरूको हिसाबले अलिकति बहसहरू बढेको छ। त्यो बहसलाई हामीले चाहिँ स्वस्थ बहसकै रूपमा मानेका छौँ।
बुझाउन कति सकेका रहेछौँ हामीले? हामी स्थानीय तह अर्थात् स्थानीय सरकारै भनौँ होइन, स्थानीय सरकारको निर्वाचन गर्दैछौँ, त्यो स्थानीय राज्य हो, त्यसको निर्वाचन गर्दैछौँ या त्यो निर्माण गर्दैछौँ भन्ने तहमा जनताले या राजनीतिक दलका स्थानीय कार्यकर्ताले, जिल्ला स्तरीय नेताले कति बुझ्या देखियो?
होइन, त्यो बुझेकै मान्नुपर्छ, किनभने हामीले जुन रूपमा चाहिँ अहिले छोटो समयमा हामीले पछिल्लो समयमा टियुआर दिँदाखेरिको समय र त्यो आएको प्रतिवेदनको समय भनेको एकदम छोटो समय हो। त्यो छोटो समयमा पनि हामीले पहिले केही कामहरू गरिसकेको हुनाले र मतलब चाहिँ सङ्ख्याको चाहिँ मोटामोटी चाहिँ एउटा त फ्रेमवर्कहरू बनाएर आधारहरू बनाइसकेका हुनाले पछिल्लो समयमा उहाँहरूलाई काम गर्नलाई चाहिँ धेरै गाह्रो भएन। किनभने राजनीतिक दलहरूमा पनि एक किसिमको अब सङ्ख्या चाहिँ सानो हुन्छ। त्यो सङ्ख्या सानो हुनुको आधार चाहिँ के हो भने जनसङ्ख्या भूगोल मात्रै होइन कि त्यसको आर्थिक सम्भाव्यताका विषयलाई पनि लिएर हामीले हेर्नुपर्छ। आर्थिक लगायत भाषिक सांस्कृतिक कुराहरू पनि छन्, त्यसको आधारहरूलाई पनि लिएर हेर्दाखेरि चाहिँ अब हामीले चलाउने निकाय चाहिँ अलिकति ठुलो भइदियो भने त्यो आर्थिक रूपले सम्भाव्य हुन्छ, आर्थिक रूपले सम्भाव्य भयो भने सक्षम निकाय चाहिँ बनाउन सकिन्छ भन्ने कुरामा धेरै राजनीतिक दलका चाहिँ कार्यकर्ता, राजनीतिक दलका नेताहरूको चाहिँ एउटा बुझाइले पनि हामीलाई चाहिँ यो हिसाबले सङ्ख्या सानो बनाएर ल्याउनलाई चाहिँ सहज भयो। तर अहिलेको विवाद चाहिँ केही ठाउँहरूमा देखेको विवाद भनेको चाहिँ अलिकति हाम्रो चाहिँ एरिया अलि ठुलो हुनुपर्थ्यो एउटा, अर्को चाहिँ हाम्रै एरिया चाहिँ छुट्टो हुनुपर्थ्यो अथवा केन्द्र चाहिँ हामी कहाँ हुनुपर्थ्यो, हाम्रो नाम होस्
हाम्रो नाम होस् या त्यो हाम्रो गाविस या हाम्रो नगरपालिका चाहिँ केन्द्र बन्नु,
केन्द्रै बनोस् भन्ने खालको चाहिँ विवादहरू आएको छ। त्यसलाई हामीले चाहिँ स्वस्थ रूपमा लिएका छौँ, किनभने
त्यो त पहिचानको राजनीतिको पछिल्लो परिणति पनि होला।
हामीले त्यसरी भन्न त मिलेन, तर चाहिँ चाहना चाहिँ के हो भने सेवा केन्द्र चाहिँ मेरो चाहिँ घर दैलोमा चाहिँ आइदियोस् र मलाई चाहिँ हामी जनतालाई चाहिँ बढी मतलब चाहिँ सहजता पुगोस्, सुविधा पुगोस् भन्ने चाहना राख्नु स्वाभाविक हो भन्ने लाग्छ मलाई चाहिँ।
तर कतिपय दिन यस्तो पनि आएको थियो, राजनीतिक दलकै नेताहरूको तहबाट पनि आज हामीसँग तपाईँ झन्डै दुईवटा नगरपालिका र गाउँ विकास समिति गर्दा 33.5 चाहिँ हामीसँग चाहिँ स्थानीय निकाय हुँदा त जनतालाई सेवा सहज रूपमा पुर्याउन सकिएको थिएन, अनि 3टा 4वटा 5वटा गाविस जोडेर एउटा बनाउँदा हुन्छ भन्ने तहमा पनि दलहरू थिए, त्यो चाहिँ अब बाँकी रहेन होइन?
अब त्यो बाँकी रहेन। किन पनि बाँकी रहेन भन्दाखेरि अब खास गरी आर्थिक सम्भाव्यताको कुरा गर्दाखेरि हामीले चाहिँ जति जोग्राफी बढी हुन्छ, क्षेत्र बढी हुन्छ, त्यति चाहिँ त्यो प्राकृतिक स्रोतको पनि उपयोग गर्ने सम्भावना बढ्छ र उद्योग व्यापारहरूलाई चाहिँ केन्द्रीकृत गर्नलाई पनि सहयोग पुग्छ। त्यस कारणले उहाँहरूले त्यो कुरालाई चाहिँ राम्रैसित आत्मसात गर्नुभएको छ। त्यो हिसाबले हामीले चाहिँ अब चाहिँ त्यो विवाद रहेन। विवाद अब चाहिँ त्यस्तो सक्षम निकायलाई अब भोलिका दिनमा कसरी अगाडि बढाउने र यो हामीले निर्वाचनको प्रक्रियालाई टुङ्ग्याएर जुन स्थानीय राजनीतिक दलहरूलाई स्थानीय निकायको सत्ता हस्तान्तरण गरिसके पछाडि त्यो सक्षम निकाय कसरी बनाउने भन्ने कुरामा चाहिँ अब चाहिँ बहस त्यतातिर जान्छ जस्तो लाग्छ मलाई।
बहस मात्रै होइन होला, चुनौतीको प्यारामिटर पनि बढ्छ होला, किनभने आजको दिनमा तपाईँले एउटा सचिव सप्लाई गर्न नसकेको, एउटै सचिवबाट 3टा 4वटा गाविस चलाउनु परेको होइन, प्राविधिक सहयोगी पनि गाविसमा नभएको लगायतका समस्याका बिचमा अब त तपाईँ त्यो गाउँपालिका या नगरपालिकाभित्रको ओडालाई नै गाविस कार्यालयभन्दा पनि शक्तिशाली र हाम्रो संविधानको तपाईँ अनुसूचीले जुन प्रकारको अधिकारको बाँडफाँड गरेको छ होइन 8 र 9 मा, त्यसले पनि अब धेरै काम त्यहाँबाट सम्पादन गर्नुपर्छ। सजिलो छ त?
होइन, यसमा यस्तो छ, अब अहिले हामीले त्यसलाई चुनौतीको रूपमा पनि लिएका छौँ, तर हामी के चाहिँ आशावादी छौँ भने अब बन्ने संरचनामा एउटा चाहिँ सबै निकायको एउटा प्रशासनिक इकाइहरू अलि बलियो भएर आउँछ। जसरी अहिले केही हदसम्म नगरपालिकाको एउटा प्रशासनिक इकाइ छ, जिल्ला विकास समितिको प्रशासनिक इकाइ छ, अलिकति बलियो। हिजो गाविसमा थिएन, गाउँ विकास समितिमा थिएन, अहिले छैन।
र त्यो नभएको समिति अब पुनर्संरचना हुँदाखेरि ती निकायहरूमा चाहिँ अलिकति प्रशासनिक संरचना चाहिँ अलिक बलियो हुन्छ। खास गरी त्यहाँका प्रमुखहरू अलिकति प्रमुख पदमा पनि हामी केही मान्छे पठाउँछौँ, केही इन्जिनियरहरू पठाउँछौँ, केही प्राविधिकहरू पठाउँछौँ र केही विषयगत निकायका कर्मचारीहरू पनि पठाउँछौँ, थप कर्मचारी पनि पठाउँछौँ।
थप कर्मचारीले जागिर पाउँछन्।
त्यस कारणले गर्दाखेरि चाहिँ तिनीहरूलाई अलिकति काम गर्न चाहिँ अझ बढी सहज हुन्छ भन्ने चाहिँ लाग्छ। खालि के हो भन्दाखेरि अब अहिले 1-2 वर्ष चाहिँ हामीलाई के काम गर्ने, कसरी गर्ने भन्ने कुराको अलिकति मेलोमेसो मिलाउनलाई चाहिँ केही समय लाग्न सक्छ।
तपाईँहरू प्रारूपको गृह कार्यमा हुनुहुन्छ, अब हामीलाई यति कर्मचारी चाहिएला, यो प्रकारको कर्मचारी चाहिएला, त्यहाँको प्रमुख यो तहको हुनु पर्ला होइन।
हामी छौँ
जस्तै अहिले त गाविस सचिवबाट चलेको थियो, अब त त्यहाँबाट पक्कै हुँदैन, गाउँपालिकाको प्रमुख त त्योभन्दा माथिकै मान्छे हुनुपर्ने होला कार्य सम्पादनका हिसाबले पनि।
अनि हामी त्यसैमा काम गरिरहेका छौँ। अहिले मैले मन्त्रालयमा हाम्रो आफ्नै एउटा कार्यदल पनि बनाएको छु। नेपाल सरकारले छुट्टै उच्चस्तरीय कार्यदल बनाएको छ मुख्य सचिव संयोजकत्वमा, त्यसले पनि काम गरिरहेको छ। सामान्य प्रशासन मन्त्रालयले पनि आफ्नो विषयगत कार्यालयहरूलाई र ती कर्मचारीलाई कसरी पठाउने भन्ने विषयमा काम गरिरहेको छ। सँगसँगै हामीले स्थानीय निकाय र नेपाल सरकारबाट दुइटै आउने कर्मचारीहरूले कसरी काम गर्छन् र हामीलाई संविधानले दिएको अधिकार सूचीको आधारमा हाम्रा कामहरू के हुन सक्छन्, हामीले कति विषयगत कार्यालयका कामहरू हाम्रो क्षेत्रमा आउन सक्छ र त्यसका लागि कस्तो संरचना चाहिन्छ भन्ने हिसाबमा पनि अध्ययन गर्नका लागि मैले त्यसलाई एउटा सिफारिस गर्ने एउटा कमिटीहरू बनाएको छु। हामी 8वटा कमिटी बनाएर अहिले काम गरिरहेका छौँ मन्त्रालयभित्रै पनि इन हाउस
भनेको त्यो चाहिँ स्थानीय विकास मन्त्रालय।
स्थानीय विकास मन्त्रालय आफैले। त्यो समितिले चाहिँ हामीले कर्मचारी सङ्गठन कस्तो हुन्छ, आर्थिक प्रणाली कस्तो हुन्छ, मतलब चाहिँ हाम्रो कामको क्षेत्रहरू कस्ता हुन्छन् र के आधारमा हामीले ती सङ्गठनलाई चाहिँ अब सर्भिस डेलिभरीको मापदण्डहरू के हुन्छ, पूर्वाधारका मापदण्डहरू कस्ता हुन सक्छन् भोलिका दिनमा गर्नुपर्ने भन्ने कुराहरूलाई चाहिँ एउटा चाहिँ ओभरअल अध्ययन गरेर त्यसको आधारमा हामी आफ्नो स्थानीय निकायको संरचना एउटा चाहिँ सिफारिस गर्छौँ र सम्भवतः हामी अब सामान्य प्रशासन मन्त्रालय, प्रधानमन्त्री कार्यालयसँग समन्वय गरेर ती संरचनाहरूको बारेमा चाहिँ चाँडै नै निर्णयमा पुग्छौँ र त्यही आधारमा कर्मचारीको खटन पटन पनि हुन्छ र हामी त्यसतर्फ काम गरिरहेका छौँ अहिले।
तर आफैमा अहिले संवैधानिक रूपमै जटिलता छ होइन। संविधान कार्यान्वयनको पाटो भनेकै स्थानीय निकायको चुनाव, त्यसपछि प्रदेशको, त्यस पछाडि तपाईँ प्रतिनिधि सभाको निर्वाचन जो अनिश्चित छ, त्यो सँगै मानिसहरू सङ्घीयताको प्रारूपै कस्तो हुने, किनभने मधेसी मोर्चा यो सीमाङ्कन मान्दैन भनिरहेको छ, सरकार यो सीमाङ्कन परिवर्तनको तयारी गरिरहेछ, एमाले र काङ्ग्रेस त्यसमा असहमति जाहेर गरिरहेछन्। यस्तो बेलामा तपाईँहरूले गर्ने गृह कार्यमा यो प्रकारको अनिश्चितताले काहीँ अप्ठ्यारो गर्छ या मोटामोटी सोलो डोलो काम गर्दा केही भएको छैन?
अहिले हामी त सबै कुरा अगाडि बढ्छ भन्ने आधारमै काम गर्ने हो र त्यसैतर्फ रहेका छौँ।
तर कहिलेकाहीँ अगाडि पुगिसक्यो, केही बिग्रिदिन्छ, फेरि जिरो ग्राउन्डमा आउनुपर्छ नि।
संवैधानिक होइन, अहिलेको संविधानले दिएको व्यवस्था हेर्दा हामी पछाडि फर्किन सक्ने अवस्था छैन। किन आयोगले रिपोर्ट दिएको दिनबाट स्थानीय निकाय पुनर्संरचना संविधान त लागू भयो। त्यो अवस्थामा हामीले चाहिँ बलियो बनाउने भनेको त्यही निकायलाई नै हो।
तर तपाईँले सुन्नु भएको छ नि, सरकारको नेतृत्व गरेका दलका, हुन त तपाईँ राजनीतिक भाषणबाजी या त्यसको विरोध खण्डन त तपाईँको आफ्नो मर्यादाभित्र पर्दैन होला, तर सरकारमै भएको राजनीतिक दलका नेताले पुरानै संरचनामा चुनाव गरौँ अहिलेलाई सम्म भन्ने कुरा छ।
होइन, हामीले चाहिँ के भन्यो भने अहिले आयोगले दिइसके पछाडि अर्को संरचना चाहिँ लागू हुन सक्दैन भन्ने मान्यतामै हामीले काम गर्नुपर्छ। संविधानलाई हेरेर काम गर्ने हामीले
भनेको कर्मचारी प्रशासन त संविधान काट्न सक्दैन, तर नेताको आदेश पनि काट्दैन फेरि कर्मचारी प्रशासन।
संविधानलाई हेरेर काम गर्नुपर्छ। संविधान त हामीले त्यसैलाई चाहिँ गर्ने हो। भोलि राजनीतिक रूपमा सहमति भएर अर्को वातावरण निर्माण गरे पनि त्यसलाई पनि हामीले चाहिँ स्वीकारेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारण अहिले हामी चाहिँ के छ भने हजुर हामी चाहिँ होइन, त्यस्तो पनि होइन, हामीले चाहिँ जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी अनुसार हामी अगाडि बढ्ने हो।
कस्तो अचानक है तपाईँहरू।
त्यसको लागि हामी चाहिँ तयार हुनुपर्छ, जतिखेर पनि तयार हुनुपर्छ।
बडो एउटा हाम्रा लागि त नवीनतम अनुभव हुँदै जाने भयो होइन। हिजो म एउटा गाउँ विकास समितिमा जन्मेको थिएँ, मेरो नागरिकतामा त्यही लेखिया थियो होइन। अब म अर्को ग्रामपालिकाको नागरिक हुनेछु। म हिजो जुन वडामा थिएँ अब मेरो वडा नम्बर फरक पर्ने भयो होइन।
हो
अब प्रशासनिक निकायको रूपमा मलाई जिल्ला गोर्खा जिल्लाले मेरो नागरिकता मलाई चाहिँ जारी गरेको थियो होइन।
हो
त्यो त अब समन्वयकारी निकाय मात्रै बन्ने भयो होइन।
मात्रै बन्ने हो।
यति धेरै नयाँ संरचनामा जाँदा एउटा एडुकेसन जनतालाई चाहिँ एडभोकेसी र अवेरनेस दिनुपर्छ, यस्तो चाहिँ कर्मचारी प्रशासनमा छैन।
होइन, त्यसमा पनि हुन्छ। हामी अहिले गर्न खोजेकै त्यही नै हो। हामीले जुन अहिले मैले आन्तरिक कार्यदल बनाएको भनेको छौँ, त्यो बनाएको भनेकै के हो भने अबको 2 वर्षभित्रमा हामीले 2-3 वर्षभित्रमा स्थानीय निकायहरूलाई कसरी नेतृत्वदायी बनाउने र तिनीहरूलाई कसरी सबल बनाउने र जनतालाई दिने सेवा प्रवाहका जुन कुराहरू छन् त्यसलाई अझ बढी चाहिँ राम्रो कसरी बनाउन सकिन्छ र खास गरी अहिले वडा गाउँ विकास समितिबाट दिएका चाहिँ अधिकारहरू हामीले त्योभन्दा नघट्ने गरी र बढी के दिन सकिन्छ र त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने नै हाम्रो ध्यान केन्द्रित हो। त्यस कारणले यो संरचना परिवर्तनले चाहिँ जे चुनौती ल्याउँछ त्यो चुनौतीलाई चाहिँ हामी सबै मिलेर हामी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मात्रै होइन, राजनीतिक दल, भोलि स्थानीय निकायमा नेतृत्व गर्ने चाहिँ वर्ग सबै मिलेर चाहिँ हामीले चाहिँ त्यसको सामना गर्दै अगाडि लैजानुपर्छ। तर त्यस दिशामा हामी काम गर्दैछौँ र सबैले यो वातावरण मिलायो भने हामीले चाहिँ त्यसलाई चाहिँ हासिल गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ।
तर आजको दिनमा त किनभने निर्वाचित निकाय छैन, जहिले स्थानीय निकायको चुनाव हुनेछ त्यस पछाडि मात्रै निर्वाचित निकाय आउने होला, तबसम्म त प्रशासनिक निकायले नै काम गर्नु परेको छ।
त्यो अवस्थामा पनि हामीले चाहिँ गर्ने के हो भने अहिले जुन अहिलेको संरचनामा हामीले मिनिमम कर्मचारी कति दिन सक्छौँ, त्यो कर्मचारी सरकारबाट, केन्द्रीय सरकारबाट अहिले स्थानीय निकायमा भएको कर्मचारीहरू समायोजन गर्दै त्यो सेवालाई चाहिँ हामी निरन्तर दिन्छौँ जबसम्म चुनाव हुँदैन। त्यस पछाडि पनि नयाँ चुनाव भएर आएपछि पनि उहाँहरूसँग परामर्श गरेर, किनभने अहिले केही कुराहरू चाहिँ स्थानीय निकायलाई पनि तपाईँको चाहिँ छुट्टै अधिकार दिएको छ। त्यो अवस्थामा स्थानीय तहलाई चाहिँ दिएको अधिकार प्रयोग गर्दाखेरि निर्वाचित नेतृत्वसँग पनि परामर्श गरेर पुर्याउनु पर्ने सहयोग चाहिँ हाम्रो चाहिँ जारी रहन्छ र यो चाहिँ अनगोइङ प्रोसेस पनि हो,
तर अधिकारको फर्स्ट ह्यान्ड प्रयोग त कर्मचारी प्रशासनले गर्दैछ, किनभने जब स्थानीय निकाय पुनर्संरचना आयोगले अन्तिम प्रतिवेदन दिनेछ र हामी त्यो अनुसारको सीमाङ्कन, त्यो अनुसारको नामाङ्कन र त्यो प्रकारको अब चुनावमा जान्छौँ है भन्ने ठाउँ पुग्छौँ, त्यो बेला त तपाईँहरूले कर्मचारी डिप्युट गर्ने हो त्यहाँ, होइन?
आज चाहिँ गर्दैछ। हो,
र त्यस पछाडि मात्रै त्यो प्रशासनले निर्वाचित नेतृत्वलाई हस्तान्तरण गर्ने हो स्थानीय सरकारको रूपमा।
एक्ज्याक्टली त्यही नै हो,
त्यति बेलासम्म त एउटा प्र्याक्टिस, एउटा अभ्यास त तपाईँहरूले देखाइदिनु पर्यो नि।
हामी त्यसमा लागिरहेका छौँ। त्यसैले हामीले त्यसमा अहिले के गर्दैछौँ भन्दाखेरि स्थानीय संविधानले दिएका स्थानीय निकायका अधिकारहरूलाई त्यही आधारमा प्र्याक्टिस गर्ने गरी हामीले अहिले कार्ययोजनाहरू बनाइरहेका छौँ। जस्तो भनौँ न, बजेट पास गर्ने कुराहरू तलै छन्, अब त्यसको मतलब चाहिँ अब समय हामीले तोकिदिनु पर्नेछ, होइन, त्यसको प्रोसेसहरू हामीले तोकिदिनु पर्नेछ। हामी तोक्दाखेरि त्यसमा चाहिँ संवैधानिक निकाय व्यवस्था जे छ स्थानीय तहको, त्यो आधारलाई नै बलियो हुने गरी हामी त्यसरी नै तोक्छौँ र त्यसमा हाम्रा साथीहरू अहिले काम गरिरहनु भएको छ र त्यही आधारमा हामी अगाडि बढ्छौँ।
जस्तै हिजो गाउँ विकास समितिले प्रयोग गरेको जति अधिकार या त्यतिको सेवा वडा स्तरसम्म आइपुग्न सक्छ?
सक्छ। हामी चाहिँ अहिले जुन एउटा वडा विभाजनको काम गर्दै के अरे कानुन बनाउँदैछौँ, वडा विभाजन गर्ने काम चाहिँ नेपाल सरकारको हो, सिमाना र सङ्ख्या चाहिँ उताको, वडा विभाजन गर्ने काम सरकारको, सङ्ख्या दिन्छ, सायद वडाको पनि सिफारिस आउँछ, त्यो वडालाई चाहिँ सरकारले चाहिँ अब आवश्यकता अनुसार त्यो वडाको चाहिँ सङ्ख्या तोक्छ, कति हुन्छ प्रत्येक गाउँ विकास समितिमा कुन क्षेत्र हुन्छ भन्ने कुरा तोक्छ सरकारले।
आयोगले त तपाईँहरूलाई सङ्ख्या दिन्छ, त्यसको सीमा देला,
त्यो तोक्दाखेरि हामी त्यसको कानुन बनाउँदैछौँ। त्यो कानुनमा हामी के पनि कुरा उल्लेख गर्छौँ भने वडामा न्यूनतम यति अधिकार हुनुपर्छ भनेर चाहिँ हामी त्यो कुराहरू पनि त्यो कानुनमा
किनभने संविधानले त वडाको अधिकार त तोक्दिएन, उसले त गाउँपालिका या नगरपालिकाको मात्रै तोकिदियो।
तोकिदिएन, मात्रै तोकिदियो। त्यस कारणले अब एउटा तर्क पनि आएको छ, प्रत्यायोजित अधिकार हुनुपर्छ कि वडाको लागि भन्ने पनि कुरा आएको छ। तर हामी चाहिँ के भने गाउँ विकास समितिले अहिले जे सेवा प्रदान गरिरहनु भएको छ त्यो सेवाको कुरा सुनिश्चित गर्नको लागि पनि वडाको अधिकार तोक्नुपर्ने आवश्यकता छ।
सबभन्दा जनताको डरै त्यहीँ थियो नि, होइन?
हो हो
मेरो गाविस गएर अर्को गाउँपालिका या नगरपालिका मिलिया छ, अहिले नै मलाई चाहिँ मेरो गाउँबाट मेरो चाहिँ त्यो गाविसकै सेवा केन्द्रमा जानका लागि मलाई दूरी थियो, अब म त्यो बनेको ग्रामपालिकाको केन्द्र जानु त मेरा लागि धेरै पर छ, डरै त्यही त हो नि जनताको।
हो, त्यसै कारणले हामीले चाहिँ कानुनमा नै न्यूनतम वडाको अधिकार यो हुन्छ र बाँकी चाहिँ प्रत्यायोजित अधिकार बमोजिम गर्छन् भनेर चाहिँ हामी त्यस्तो किसिमको कानुनी व्यवस्था गर्न चाहिँ गइरहेका छौँ।
जस्तै तपाईँहरूसँग एउटा तितो अनुभव पनि छ, तपाईँ त आफै स्थानीय निकायमा काम पनि गरेर आउनुभयो, काठमाडौँ महानगरपालिकाको पनि नेतृत्व गर्नुभयो, अहिले स्थानीय विकास मन्त्रालयको नेतृत्व गर्दै गर्दा हिजो तपाईँ इटहरी र धरानका बिचमा अधिकार सेवा केन्द्र विस्तार गर्दाको होस् या मधेसमा पछिल्लो पटकको तपाईँ झन् सेवा केन्द्र विस्तार गर्दाको होस्, जनताले जुन प्रकारको विरोध गरे देखियो, अब त्यो एउटा पाटोले पक्षले जे भनौँ विरोध त विरोधै हो, त्यसबाट केही शिक्षा लिन मिल्छ यतिखेर?
यसबाट हामीले लिने शिक्षा भनेको चाहिँ के हो भने अब हाम्रा अहिले जुन सरकारी निकायहरूको संरचना गर्छौँ, संरचना गर्दाखेरि चाहिँ विचार पुर्याउनु पर्ने कुरा हो कुन कुन सेवा चाहिँ कुन ठाउँबाट दिन चाहिँ उपयुक्त हुन्छ र त्यसमा विचार गर्दाखेरि एउटा सेवा प्रवाहको दृष्टिकोणले, अर्को क्षमताको दृष्टिकोणले, अर्को आर्थिक समावेशताको दृष्टिकोणले हामीले हाम्रो बढे नै नसक्ने गरी पनि सेवा केन्द्रको विस्तार गर्न पनि भएन, होइन, आर्थिक रूपले चाहिँ असर के क्षमता नपुग्ने गरी भने अर्कोतिर चाहिँ हामीले चाहिँ जनताले पाउनुपर्ने सेवा कटेल पनि गर्नु भएन, कटौती पनि गर्नु भएन भने त्यो दुइटालाई ब्यालेन्सिङ गरेरै हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र त्यो कुरालाई हामीले चाहिँ लिएका छौँ। खास गरी अब सिफारिस जस्ता कुराहरू, वृद्ध भत्ता वितरण गर्ने कुराहरू जुन चाहिँ जनताले आज चाहिँ घर दैलोमा पाइरहेका छन् त्यो घर दैलोमा पाउने कुरालाई हामीले अगाडि बढाउनुपर्छ, त्यसलाई ग्यारेन्टी गरिदिनुपर्छ।
त्यसलाई त ग्यारेन्टी गरिदिनु पर्यो।
र त्यसमा चाहिँ के पनि छ भने अहिले प्रविधि पनि आएको हुनाले हामीलाई अर्को सजिलो पनि छ, हामी कहाँ कहाँ सम्भव हुन्छ।
तर जनता कति प्रविधि मैत्री छ भन्ने पनि हो। आज बिजुलीकै कुरा गर्नुभयो, यहाँ कुलमान घिसिङ तपाईँ लोड सेडिङ हटाउँछु भनेर लाग्नु भएको छ, 60% जनतासँग मात्रै अहिले कुलमा तपाईँ बिजुलीको पहुँच छ।
अब मोबाइल एउटा व्यक्तिको हातमा दुईवटा तिनवटा होला अथवा ल्यापटप या इन्टरनेटको प्रविधि होला, 3Gबाट 4Gमा पनि गइसक्यो होइन, तर गाउँको दूरदराजमा बस्ने मान्छेको पहुँचमा त्यो छ कि छैन पनि हेर्न पर्ला।
होइन, त्यो त डेफिनेटली हेर्नुपर्छ। तर अहिले चाहिँ एउटा राम्रो कुरा के हो भने हामी सरकारी निकायहरू 75 जिल्लाबाट अहिले हामीले इन्टरनेट प्रविधिबाट पनि काम गरिरहेका निकायहरू पनि हामीसितै छन्। त्यस कारणले त्यो
तर इन्टरनेटका कारणले एउटा चाहिँ तपाईँ निर्माण सम्पन्न प्रिन्ट नभएर 3 दिन कुर्न पर्ने काठमाडौँ महानगरपालिका नै छ।
होइन, त्यो नगरिएको हो, त्यो व्यवस्थापन नगरेको कुरालाई चाहिँ मतलब समस्याको रूपमा जोड्नु हुँदैन। तर हामीसित चाहिँ के भने पूर्वाधारहरू त्यस हिसाबले विकास भएर गइरहेका छन् र सबै जिल्लामा चाहिँ अब अहिले 3 वर्षभित्र नेपालभरि अप्टिकल फाइबर बिछाउने भनेर पनि कार्ययोजना गइरहेछ। त्यस कारणले हामीले जुन आर्थिक पूर्वाधारहरू मतलब सूचनाका पूर्वाधारहरू प्रयोग गर्दै गइरहेछौँ र विकास गर्दै गइरहेछौँ, त्यो कुरालाई हाम्रो सेवा प्रवाहसँग हामीले जोड्न सक्यौँ भने चाहिँ धेरै कुराहरू आफै समाधान भएर जान्छन् भन्ने चाहिँ लाग्छ। त्यसतर्फ अब नगई पनि सुख छैन हामीलाई। त्यो यदि हामीले चाहिँ साँच्चै जनतालाई चाहिँ सुधारिएको सेवा प्रवाह गर्नुपर्ने हो भने प्रविधिको पनि उचित संयोजन गर्नुपर्छ। साथसाथै हामीले चाहिँ हाम्रा चाहिँ केन्द्रहरूलाई पनि त्यही हिसाबमा चाहिँ र केन्द्र र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई त्यही हिसाबमा प्रशिक्षित गर्दै लग्यौँ भने यति धेरै समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
प्रस्तावका हिसाबले यो तपाईँहरूले अर्थ मन्त्रालयमा लैजानुपर्ने र स्वीकृति किन लिनुपर्ने भन्ने त्यो अर्थसँग सम्बन्धित विषय भयो होइन।
हजुर,
त्यसरी हेर्दा तपाईँहरूले सेवा केन्द्रको पूर्वाधार बनाउनु पर्ने कुरा, अब आजसम्म हामीसँग वडा कार्यालय छैन, वडा कार्यालय बनाउने कुरा होला, कर्मचारी थप्दाखेरिमा आर्थिक दायित्वको प्रश्न आउँछ, यो बजेटिङका हिसाबले पनि ठुलै कुरा होला।
पूर्वाधार लगानीमा चाहिँ ठुलै कुरा हुन्छ। त्यस कारणले हामीले अहिले आगामी वर्षको बजेटको जुन सिलिङ दिँदैछ योजना आयोगले, हामीले उहाँहरूलाई के भनिसकेका छौँ भने हाम्रो 750वटा करिब चाहिँ इकाइ केन्द्रहरू हुन्छन्, उनीहरूको लागि पूर्वाधारको लागि चाहिँ तपाईँहरूले चाहिँ थप बजेट व्यवस्था गरिदिनुपर्छ। त्यस्तै किसिमको हामीसित चाहिँ 7 प्रदेश हुन्छन्, 7 प्रदेशको चाहिँ प्रादेशिक संरचनाहरूलाई पनि तपाईँहरूले चाहिँ सबै प्रकारका संरचनाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ थप बजेट दिनुपर्छ भनेर हामीले सिलिङमा माग्ने सिलिङमा हामीले त्यो कुरा पठाइसकेका छौँ हामीले योजना आयोगमा, राष्ट्रिय योजना आयोगमा।
सबै प्रकारका संरचना त्यहाँ
अब राष्ट्रिय योजना आयोगले सिलिङ अब कति दिन्छ त्यस पछाडि हामीले ती कुराहरू गर्ने हो। त्यस कारणले यो कुरामा हामीले योजना आयोगको ध्यान आकर्षण गराइसकेका छौँ आगामी वर्षकै लागि।
अबको केही वर्षको बजेट त जनताको विकास निर्माणभन्दा सरकारी कार्यालयका भवन र कर्मचारी दर्ता गर्ने, उनीहरूलाई भर्ती गर्ने मात्रैमा बढी खर्च हुन्छ।
केही खर्च हुन्छ, तर हामीसित के छ भने राम्रो कुरा चाहिँ के छ भने जहाँ हामीले चाहिँ केन्द्र बनाउँदैछौँ त्यहाँ पनि त हामीसित त संरचना छ नि। अहिले पनि मतलब चाहिँ धेरै ठाउँमा हाम्रा केही संरचनाहरू छन्, त्यही संरचनाहरू केही हामीसित चाहिँ ती निकायहरूका चाहिँ पूर्वाधारका लागि जग्गाहरू पनि छन्।
केही संरचना छ।
भनेपछि हामीलाई केही थप चाहिँ आवश्यक पर्छ, केही चाहिँ तपाईँको चाहिँ अब त्यही भएकै पनि प्रयोग गर्न सकिन्छ। तर यो भनेको फेरि हामीले पूर्वाधारहरू बनायो भने विकास पनि त हो नि। त्यस कारणले हामीले त्यति डराउनु पर्दैन। तर थप पैसा लाग्यो भनेर चाहिँ डराउनु पर्दैन, तर टाइममा खर्च गर्ने क्यापेसिटी बढ्यौँ भने
आजको दिन इट्टा र सिमेन्टको विकास गर्ने कि आजको दिनमा बौद्धिक विकास गर्ने भन्ने मात्रै
होइन, ती सबै कुराहरू सँगसँगै आउँछ। तपाईँको चाहिँ ती सबै कुराहरू आर्थिक विकासका लागि चाहिँ पूर्वाधार हो। पूर्वाधार भनेको चाहिँ तपाईँको भवन पनि हो, तपाईँको चाहिँ त्यहाँ खोलिने बाटा पनि हुन्, त्यहाँबाट चाहिँ दुईवटा केन्द्र जोड्ने बाटो पनि हो। त्यस कारणले यसले त अझ आर्थिक गतिविधिलाई चाहिँ अगाडि बढाउन मद्दत गर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर आजको दिनमा तपाईँले आत्मालाई साक्षी राखेर भन्नुभयो भने तपाईँहरूले केन्द्रबाट पठाएको बजेट स्थानीय निकायमा सही रूपमा नपुग्दा, त्यसको सही रूपमा विभाजन नहुँदा र त्यसको सही सदुपयोग नहुँदाखेरिमा विकास नभएकै कारणले मुलुक सङ्घीयतामा पुग्या हो।
त्यसरी चाहिँ मैले चाहिँ किन भन्दिनँ भने तपाईँले हेर्नुभयो भने हिजो हामी 28,000 किलोमिटर सडक थियो हामीसित माटे सडक, अहिले हामी 53,000 किलोमिटर सडक खोलिसकेका छौँ।
खेतीयोग्य जमिन पनि बाटै बाटो,
पहुँच बढाएका छौँ, होइन, मान्छेको पहुँच बढाएका छौँ, यताबाट पनि बाटो उताबाट पनि बाटो।
खेतबाट पनि बाटो, परेसाबारीबाट पनि बाटो।
पहिलो बाटा त विकासको प्रमुख शर्त हो, पहिलो शर्त हो। त्यस पछाडि मात्रै अरू कुराहरू गर्न सकिन्छ।
तर अति अति विकास त किन चाहियो र?
कनेक्टिभिटी भएन भने उत्पादन कहीँ पनि आउँदैन। त्यस कारणले कनेक्टिभिटी पहिलो शर्त हो। त्यो शर्तमा हामीले चाहिँ अब गुणस्तर दिन सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामीले चाहिँ मतलब चाहिँ बाटो खोल्ने काममा धेरै चाहिँ ठुलो प्रगति हासिल गरेका छौँ। र अब सँगसँगै अहिले पछिल्लो समयमा चाहिँ के आइरहेछ भन्दाखेरि हामीलाई बाटो मात्रै होइन, गुणस्तरीय बाटो र ठुलो फराकिलो बाटो पनि चाहियो भन्ने अहिले जनताको माग पनि छ।
नत्र ती तपाईँले मात्रै लैदिएको बाटोले त सवारी दुर्घटना निम्त्याउने, स्वास्थ्यमा धुलो धुवाँ बनाइदिने, यस्तै काम धेरै गरेको छ, पहिरो ल्याइदिने
होइन, त्यो कुराहरूमा छ, हामीले चाहिँ चुनौती छैन भनेको छैनौँ। तर हामीले चाहिँ के पनि गरेका छौँ भन्दाखेरि त्यो कनेक्टिभिटी बढाएको कारणले गर्दाखेरि अहिले स्थानीय जनता आफै आफ्नो लागत सहभागितामा सरकारले थोरै पैसा हाल्ले पनि उहाँहरूले पनि थोरै पैसा जुटाएर अहिले बाटोहरू चाहिँ राम्रो बनाउनु भएको छ। तपाईँलाई हामी उदाहरण पनि दिन सक्छौँ। हामीले पूर्वमा हाम्रो एउटा चाहिँ नगरपालिकाले तपाईँको एकै वर्षमा 15 किलोमिटर बाटो लागत सहभागितामा पिच गरेको अवस्था पनि छ।
आफै।
आफै स्थानीय हामीले दिएका केही स्रोत दिएका छौँ, केही जनताबाट उठाएर अहिले त्यो किसिमको लहर पनि चलेको अवस्था छ। त्यस कारणले हामीले जुन संरचनाहरू बनाउँदै जान्छौँ यसले चाहिँ जनतासँग सहभागिता गरेर उसको आवश्यकतालाई पुरा गर्ने गरी उनीहरूसँग मिलेर चाहिँ बनाउन सकिन्छ भन्ने कुराका हामीसित थुप्रै उदाहरण छन्। खालि हामीले अब गरिदिनु पर्ने कुरा के हो भने त्यसको राम्रो एउटा योजना बनाइदिने, त्यसलाई गुणस्तरमा चाहिँ हामीले ध्यान दिने र हामीले बाटाहरूको चाहिँ संरचनाहरू निर्माण गर्दाखेरि पनि हामीले ठुलो लगानी गरिरहेका छौँ। अहिले तपाईँले जुन कुरा भन्नुभयो, अहिले स्थानीय विकास मन्त्रालयले आफैले गरेको पूर्वाधारमा हामी झन्डै तपाईँको झन्डै 15,000 जति किलोमिटरको लागि एउटा एनुअल कन्ट्र्याक्ट पनि गरेका छौँ हामीले, गर्दैछौँ अब गएर 15,000 किलोमिटर जति सडकको लागि। भनेपछि हामी त्यो दिशामा उन्मुख छौँ। अब यो स्थानीय निकाय भयो भने अझ बढी ओनरसिप हुन्छ, हामीलाई बढी रेस्पोन्सिबल बनाउन सकिन्छ भन्ने हिसाबमा पनि हामीले यो नयाँ संरचना चाहिँ अलिक राम्रो बनाउनुपर्छ भन्नेतिर लागिरहेको कारण पनि हो। त्यस कारणले भएन भन्ने होइन, हामीले खोजेको भएन, तर हामी त्यस दिशातिर लागिरहेछौँ।
हाम्रो एउटा बानी पनि छ, हामीलाई तत्काल आजै र अहिले पनि चाहिन्छ, कतिपय विषय त त्यो समयकाल परिस्थितिले पनि ल्याउँछ।
त्यसले ल्याउँछ, त्यो त छँदैछ, तर हामी नेतृत्वमा बस्नेहरूले चाहिँ त्यो समयकाल नपर्खिकन अझ चाँडै दिन सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ हो।
हस् केदार सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरो अब यो अहिले पुनर्संरचना लगायत समसामयिक विषयमा आफ्नो बनाइराख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव केदार बहादुर अधिकारी आज हामीसँग हुनुहुन्थ्यो। स्थानीय निकायको पुनर्संरचनासँगै त्यहाँको विकास निर्माणको काम कहाँ पुगेको छ अनि मन्त्रालय के गरिरहेको छ, यस सम्बन्धी आजको संवाद यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।